लगायत सम्पूर्ण आदरणीय सरहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी गणितको ज्योमेट्री पोर्सन अन्तर्गत एक्सपेरिमेन्टल भेरिफिकेसन, प्रयोगात्मक परीक्षण गर्नेछौँ। समय धेरै गइसकेको हुनाले म कन्टेन्टमा नै अगाडि बढ्न चाहन्छु। मेरो परिचय, म नवीन कुमार कँडेल, मेरो कार्यरत विद्यालय त्रिपुरेश्वर सेकेन्डरी स्कुल, वीरेन्द्रनगर 1, कर्णाली प्रोभिन्स, सुर्खेत। म त्यहाँको एसिस्टेन्ट हेड टिचर पनि हो। आज
स्लाइड सो गर्न सर।
हाम्रो टपिक्स, हजुर, सुनेको देखिएको छ नि सर? मेरो स्क्रिन देखिएको छ सर?
देखिएछ सर। देखिएछ।
ए ल, आज म यसलाई स्किप गर्छु। आज हामी ज्यामिति अन्तर्गत हाम्रो पाठ्यवस्तु भनेको प्रयोगात्मक परीक्षण रहनेछ। यसैमा हामीले छलफल गर्नेछौँ। यो हिजोको नै रहेछ। यो नै घनश्याम सरको नै मैले स्लाइडमा केही कुराहरू हाम्रो कमन पार्टहरू भएको हुनाले म त्यसैलाई राखेको थिएँ। अब यो विषयमा हिजो नै धेरै छलफल भइरहेको हुनाले म यसलाई स्किप गर्छु। यसको सबै कुराहरू सरले हिजो भनिसक्नुभएको छ। अस्ति गणेश सरले पनि यो ज्योमेट्रीका बेसिक कुराहरूको बारेमा धेरै छलफल गराइसक्नु भएको छ। ती सबै कुराहरूलाई हामी यहाँ कमन लिएर आज यो ज्योमेट्रीको लास्ट क्लासमा छौँ। यसलाई मैले सबैलाई अहिले स्किप गर्छु र आज हामी यो यसका चरणहरू के के गर्नुपर्छ भन्ने कुराहरूमा दिएको जानकारीको आधारमा हामीले वृत्तहरू बनाउनु पर्यो। यो परीक्षणहरू, प्रयोगात्मक परीक्षण तीनवटा मात्र छ र वृत्तसँग सम्बन्धित छ। यिनै तीनवटा मध्ये हामीलाई एउटा प्रयोगात्मक परीक्षण गर्न आउने गर्दछ। त्यसकारण हामीले सबभन्दा पहिलो कुरा भनेको दुईवटा वृत्तहरू, कम्तीमा दुईवटा वृत्तहरू र प्रत्येकको अर्धव्यास कम्तीमा 3 सेन्टिमिटर हुने गरी बनाउन भनेर हामीलाई निर्देशन दिएको हुन्छ। त्यही निर्देशनको आधारमा हामीले पहिला सुरुमा दुईवटा वृत्तहरू बनाउँछौँ, जुन प्रयोगात्मक परीक्षण गर्दा पनि हामीले तिनवटै प्रयोगात्मक परीक्षण वृत्तसँग सम्बन्धित भएको हुनाले फर्स्ट स्टेपमा हामीले वृत्त बनाउँछौँ, सर्कल बनाउँछौँ र यो सर्कल 3 सेन्टिमिटरभन्दा बढी, कम्तीमा पनि 3 सेन्टिमिटर अर्धव्यास हुने गरी बनाउनु भनेर हामीलाई निर्देशन दिएकै हुन्छ। त्यसकारण हामीले कम्पासमा त्रिज्या लिँदा, वृत्त बनाउँदा कम्तीमा 3 सेन्टिमिटर त्यसको रेडियस हुने गरी चाप नापेर लिनुपर्ने हुन्छ। पछि र दिएको जानकारी अनुसारको हामीले कोणहरू बनाइसकेपछि तालिका बनाएर यो चाँद अथवा प्रोट्र्याक्टरको सहायताले कोणहरू नापेर त्यसमा राख्ने गर्छौँ र नतिजा के आयो त, आएको नतिजाको निष्कर्ष निकालेर निष्कर्ष लेख्ने काम गर्छौँ हामीले। हामीले यी तिनवटा थ्योरमहरू विशेष गरिकन वृत्तको एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ अथवा वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर एउटा थ्योरम यो हो। यसलाई प्रयोगद्वारा परीक्षण गर्नुहोस् अथवा प्रमाणित गर्नुहोस् भनेर दिने गर्छ। अर्को भनेको वृत्तको एउटै चापमा आधारित दुईटै परिधि कोणहरू छ भने ती परिधि कोणहरू बराबर हुन्छ भनेर प्रयोगद्वारा परीक्षण गर्नुहोस् भन्ने यो अर्को, र अर्को चाहिँ तेस्रो चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेर प्रमाणित गर्नुपर्ने। यी तिनवटा थ्योरमहरू प्रयोगद्वारा परीक्षण गर्नको लागि हामीलाई सोध्ने गरिन्छ। तपाईँहरूले 80-81 को जुनसुकै प्रदेशको क्वेसन हेर्नुभयो भने पनि यिनै तिनवटा थ्योरमहरू दिएको छ र यिनै यसमा कहिलेकाहीँ यही स्टेटमेन्ट, सोझो स्टेटमेन्ट जुन हाम्रो बुकमा छ, टेक्स्ट बुकमा, त्यसै अनुसारको स्टेटमेन्ट पनि दिने गर्छ र कहिलेकाहीँ नाम तोकेर केन्द्रीय कोण, परिधि कोण र चाप तोकेर यो चापमा बनेको यी कोणहरू बराबर छन् अथवा यसको यो आधा छ भनेर पनि हामीलाई दिने गर्दछ। अब म केही यो परीक्षामा आएका क्वेसनहरू, कस्तो मोडेलका क्वेसनहरू आउने गर्छन्, ती क्वेसनहरू अलिकति म तपाईँहरूलाई देखाउँछु। त्यसपछि हामी प्रयोगात्मक रूपमा परीक्षणतिर लाग्नेछौँ। भाइ बहिनीहरू राम्रोसँग ध्यान दिनुहोला। यो 2 मार्क्समा आउने गर्छ प्रयोगात्मक परीक्षण। यो एउटा हामीले चित्र बनाउने र त्यो बनाएको चित्रको आधारमा कोणहरू नापेर तालिकामा राख्ने मात्रै भएको हुनाले जुनसुकै विद्यार्थी भाइ बहिनीहरूले पनि यो क्वेसन गर्न सक्ने हुन्छ। त्यसकारण राम्रोसँग ध्यान दिनुहोला र कम्पास, प्रोट्र्याक्टर, कपी कलमहरू यो तयार गर्नुहोला। कम्पास र प्रोट्र्याक्टर तयार गरेर राख्नुहोला र यो प्रयोगात्मक परीक्षणको अभ्यास गर्नको लागि सबैजना तयार हुनुहोला। हामी त्यो अभ्यास गर्छौँ। यो क्वेसन एउटा यसरी तोकेर पनि नाम दिएर पनि प्रश्न सोध्ने गर्छ। कोणको नाम दिएर चक्रीय चतुर्भुज PQRS का सम्मुख कोणहरू PQR र PSR परिपूरक हुन्छन् भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। Verify experimentally that opposite angle PQR and PSR of the cyclic quadrilateral PQRS are supplementary. Two circle having at least 3 cm radii are necessary. यसरी यो 80मा कर्णाली प्रोभिन्स, बागमती प्रोभिन्स, लुम्बिनी प्रोभिन्स, सुदूरपश्चिम प्रोभिन्स, चारवटा प्रोभिन्समा 80मा आएको थियो भने 81मा गण्डकी प्रोभिन्स, लुम्बिनी प्रोभिन्स र कर्णाली प्रोभिन्समा, तिनवटा प्रोभिन्समा आएको क्वेसन हो यो। 80मा चारवटा र 81मा तिनवटा प्रोभिन्समा मात्र यो माथिको नामहरू मात्रै केही फरक थियो अथवा सोझै स्टेटमेन्ट पनि दिएको थियो। अब तपाईँहरूले यो दुईटा मात्रै दियो भने यहाँ एक जोडा कोणहरू, एक जोडा सम्मुख कोणहरू मात्र परिपूरक देखाउनु छ हामीले। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् भनेको भए हामीले दुईवटै जोडा कोणहरू, दुईवटै सम्मुख कोणहरूको नाप गरेर तिनीहरूको सम्बन्ध देखाउनु पर्ने हुन्थ्यो भने यहाँ एक जोडा सम्मुख कोणहरू मात्र देखायो हुनेछ। यसमा पनि तपाईँहरूले ख्याल गर्नु, यो सजिलो बनायो हामीलाई, छुटाइदिएको छ यो क्वेसन। त्यसै गरी अर्को क्वेसन हेरौँ। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाई एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भने प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस् भनेको छ। Verify experimentally that the center angle is double of the inscribed angle standing on the same arc by making two circle having at least 3 cm radii भनेको छ। यो पनि 2018मा गण्डकी प्रोभिन्स, मधेस प्रोभिन्समा आएको थियो भने 81मा कोशी र सुदूरपश्चिम प्रोभिन्समा आएको थियो यो क्वेसन। त्यसै गरी यो अर्को थ्योरम हो। मैले तिनवटा थ्योरम मात्रै कसरी रिपिटेसन हुन्छ, हामीले यति मात्रैमा हामी छलफल गर्छौँ भन्ने कुराहरू यहाँहरूलाई देखाउन खोजेको मात्रै हो। अर्को क्वेसन, कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईटा वृत्तहरू बनाई एउटै चापमा आधारित परिधि कोण बराबर हुन्छन् भनी प्रयोगात्मक विधिबाट परीक्षण गर्नुहोस् भनेको छ। यो question, verify experimentally that the inscribed angle standing on the same arc are equal by making two circle of radii not less than 3 centimeter भनेको छ। यो पनि 80को कोशी प्रोभिन्समा, लुम्बिनी प्रोभिन्समा आएको छ भने 81मा मधेस प्रोभिन्स र बागमती प्रोभिन्समा आएको छ। यसरी तिनवटा थ्योरमहरू मात्र, तिनवटा थ्योरमको एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने यति यही मात्रै आइरहेको छ सबैमा। त्यसकारण हामीले यिनी तिनवटा अभ्यास गऱ्यौँ भने यो तिनवटा मध्ये एउटा क्वेसन पक्कै पनि परीक्षामा आउँछ। त्यसकारण हामी यिनै तीनवटा थ्योरमहरूलाई प्रयोगद्वारा परीक्षण गर्ने अभ्यासमा लाग्नेछौँ। भाइ बहिनीहरू तयार हुनुहुन्छ सबैजना? अब हामी यसलाई प्रयोगद्वारा परीक्षण गर्नतर्फ लाग्छौँ है त। मेरो आवाज सुनिरहेको छ नि सर है? के फर्स्ट हामी हिजोको यसमा हामीले कसरी बनाउने सेन्टर एङ्गल र यसको रिलेसनका कुराहरू कसरी गर्ने भन्ने कुराहरू यसमा हेर्छौँ। त्यसपछि हामी थप प्र्याक्टिस अन्तबाट पनि गरौँला। ल भाइ बहिनीहरू, यहाँबाट हामी फर्स्ट एउटा थ्योरमबाट सुरु गर्छौँ। केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध देखाउने थ्योरमबाट म एउटा इक्जाममै आएको अथवा कहिलेकाहीँ नामै तोकेर दिन पनि सक्छ अथवा नाम तोकेर नदिएर किताबको जस्तै स्टेटमेन्ट दिएर पनि प्रश्न हामीलाई सोध्न सक्छ। यसको आधारमा हामीले अभ्यास गर्नुपर्ने हुन्छ। ल भाइ बहिनीहरू, राम्रोसँग ध्यान दिनु होला। एउटा क्वेसन हामी लेख्छौँ। मेरो पेन देखिएन है यसमा स्क्रिनमा। ए, मैले लेखेको देखेको छ स्क्रिनमा? छ कि छैन?
छैन सर, छैन। हजुरले स्क्रिन पावर पोइन्ट आइरहेको छ।
लेखेको देखिएन सर? ए, पावर पोइन्टै देखिरहेको छ अहिले? ए, मैले स्क्रिन चेन्ज गर्छु।
विन्डो सेयर भएन।
के भन्छ डक्टरले देखाएर आयो भने।
के भयो? किन त्यस्तो भयो?
विन्डो सेयर भएन सर।
त्यही त, विन्डो सेयर भएन सर। म एकछिन स्टप
स्टप गर्नु, फेरि विन्डो सेयर गर्नु।
स्क्रिन सेयर स्क्रिनै गरिरहेको छु मैले।
होइन, विन्डोजमा गर्नु।
हजुर?
विन्डोज सेयर स्क्रिनमा त विन्डोज कालो आउँछ नि, त्यहीँ गर्नु।
अहिले भयो?
भयो भयो।
ल, अहिले देखिएको छैन लेखेको? ल।
अब देख्यो सर मजाले। ल।
ल ल, thank you. ल भाइ बहिनीहरू, हेर्नु होला, हामी एउटा क्वेसन लेख्छौँ, त्यसपछि त्यसैको एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छौँ। ल। भाइ बहिनीहरूले ह्यान्ड रेज गर्नुभएको छ, अहिले केही छ भनेपछि हामी पनि छलफल गरौँला। ह्यान्ड रेज गर्ने, अनावश्यक कुराहरू गर्ने, म्युट अनम्युट गरिदिएपछि पनि गर्ने गर्नुभएको छ भाइ बहिनीहरू, त्यसकारण पनि ल फर्स्ट थ्योरम हेर्छौँ हामी। पहिलो चाहिँ हामीले वृत्तको एउटै चापमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ।
प्रयोगद्वारा परीक्षण गर्नुहोस्। अब कहिलेकाहीँ नामै तोकेर पनि दिन सक्छ। अब नाम नदिएर यतिकै दियो भने हामीले नाम जे राख्दा पनि हुन्छ। नाम तोकेरै दियो भने दिएको नाम हामीले राख्नुपर्ने हुन्छ। अब यो अनुसारको अब हामीले पहिला यसमा त हामीलाई के पनि दिन्छ भने कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाउन आवश्यक छ भनेर दिन्छ यसलाई। त्यसकारण हामीले वृत्त बनाउँदा कम्तीमा पनि 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाउनु पर्यो। सबभन्दा पहिला हामीले फरक फरक अर्धव्यास भएका अथवा 3 सेन्टिमिटरभन्दा बढी अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाउनु पर्यो। यसमा अब हामीले फर्स्ट स्टेपमा यसको सोलुसन गर्दा हामीले फरक फरक अर्धव्यास भएका वृत्तहरू बनाउँदा, यो भाषा नलेखेर सिधै गराउँदा पनि केही फरक पर्दैन। हामीलाई 2 मार्क्सको क्वेसन आउने हो, त्यसकारण एउटा चित्र बनाएको हामीले करेक्ट फिगर बनाएको 1 मार्क्स र यो टेबल बनाएर करेक्ट फिगर अनुसारको मेजरमेन्ट गरेर टेबलमा राखेको 1 मार्क्स हुन्छ। यसको मार्किङ स्किम अहिले म देखाउँछु त्यो पनि। अब यसमा यो अनुसार हामीले दुईटा वृत्तहरू बनाउँछौँ यो लेखेर, अथवा यो नलेखिकन सिधै हामीले वृत्त बनाउँदा पनि केही फरक पर्दैन। ल भाइ बहिनीहरू, यहाँ फेरि मेरो यहाँ टेबलसहित बनाउन अट्दैन, त्यसकारण मैले अहिले यो क्वेसन लेखेको क्वेसन मेटाउँछु है, अनि त्यसपछि बल्ल म चित्र लेख्न सुरु गर्छु। यसमा टेबलसहित नअटाउन सक्छ, त्यसकारण यो टेबलसहित बनाउनु पर्ने हुनाले मैले यसलाई मेटाइदिन्छु। यो क्वेसन मैले लेखेँ, वृत्तको एउटै चापमा बनेको परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, अथवा यही क्वेसनलाई वृत्तको एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस् भनेर पनि दिन सक्छ। परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भन्नु र केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्नु एउटै कुरा हो। त्यसकारण तपाईँहरूले त्यही अनुसारको यो टेबल र फिगर बनाएर हामीले यसलाई परीक्षण गर्छौँ, यसमा ध्यान दिनुहोला। अहिले मैले यसलाई मेटाइदिएँ किनकि हामीले यहाँ चित्र र टेबल बनाउनु छ, यसमा नअटाउन सक्छ। मैले यसलाई टेक्स्टलाई अहिले मेटाइदिएँ। अब म दुईटा वृत्तहरू बनाउँछु। वृत्त बनाउँदा तपाईँले अघि नै भनेको छ यो 3 सेन्टिमिटर, यसको अर्धव्यास 3 सेन्टिमिटरभन्दा बढी जति भए पनि हुन्छ, तर 3 सेन्टिमिटरभन्दा कम हुनु भएन। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। यो भएर दुईवटा वृत्त बनाउने, वृत्त पनि दुईटै बराबर नबनाएर एउटा अलि ठुलो र एउटा सानो बनाउन सक्नुहुन्छ। अब हामी यहाँ दुईवटा वृत्तहरू बनाउँछौँ। अलिकति यतातिर गएछ, म फेरि बनाउँछु। चाप मैले लिइसकेको छु। अब हामी दुईटा वृत्तहरू बनाउँ है त भाइ बहिनीहरू। ल, यसरी दुईटा वृत्तहरू बनाउनुहोस्। म एउटा बनाउँछु, तपाईँहरू दुईटा बनाउनु होला। चित्र ख ख भनेर लेख्छौँ हामी। अझै यसमा अर्को वृत्त हटाउँदैन होला, म थोरै दुईटा वृत्तहरू बनाउनुहोस् है भाइ बहिनीहरू। यसमा पनि अलि हट्दैन होला, कस्तो यतातिर ल 3 सेन्टिमिटरभन्दा बढी अर्धव्यास लिएर दुईटा वृत्तहरू बनाऊ। यसलाई मैले अहिले लक गरेँ। ल, दुईटा वृत्तहरू बनाऊ है, हजुरहरूले पनि बनाउनुहोस्। कस्तो बनाएर ल, मैले एउटा वृत्त बनाएँ। अब यतातिर अर्को वृत्त बनाऊँ। यो अलिकति ठुलो बनाउन पनि सक्नुहुन्छ योभन्दा। ल, दुईवटा वृत्तहरू बनायौँ हामीले। यसरी दुईटा वृत्तहरू बनाउनुहोस्। नेट स्लो भएर ढिला ढिला देखिरहेको छ जस्तो लाग्यो। अब दुईटा वृत्तहरू बनाइसकेपछि अब हामीले एउटा केन्द्रीय कोण र एउटा परिधि कोण बनाउनु छ। केन्द्रलाई नाम दिनुहोस्। नाम दिएको छ भने जे दिएको छ त्यही राख्नुपर्ने हुन्छ। अहिले हामीलाई नाम दिएको छैन, हामीले जुन नाम पनि राख्न सक्छौँ। र अब हामीले कुनै एउटा चाप लिन पर्यो। एउटा चाप एबी चाप लियौँ र यो एबीसँग केन्द्रीय कोण र परिधि कोणको बारेमा अघिल्लो कक्षामा सरहरूले भनिसक्नु भएको छ। गणेश सरले तपाईहरूलाई प्रश्न पार्नुभएको छ। वृत्तको दुईवटा अर्धव्यासले केन्द्रमा बनाएको कोण केन्द्रीय कोण हो भने वृत्तका दुईवटा जीवाहरूले परिधिमा बनाएको कोणलाई परिधि कोण भनेर भन्छौँ हामी। अब यसरी दुईटै वृत्तमा एउटा चाप लिने, चाप दुईटैको एउटै नाम दिनु पर्यो, एबी चाप। एबी चापमा यो केन्द्र ओसँग एउटा केन्द्रीय कोण बनाउनु पर्यो र परिधिमा कुनै एउटा बिन्दु सी लिएर परिधि कोण बनाउनु पर्यो। हजुरहरूले त्यो बनाउनु होला। परिधिको जतातिर पनि हामीले लिन सक्छौँ। अब केन्द्रीय कोण र परिधि कोण बनाऊ है। अब यी पोइन्टहरू रुलरले यो पोइन्टहरू यहाँ लिइसकेपछि, आर्क लिएपछि यसमा स्केल राख्नुहोस् र स्केल राखेर यी पोइन्टलाई जोडेर केन्द्रीय कोण र परिधि कोण बनाउनुहोस्। यसरी एउटै चापमा केन्द्रीय कोण र परिधि कोण बनाउनु पर्यो। दुईटै वृत्तमा केन्द्रीय कोण बनाउनुहोस् र परिधि कोण बनाउनुहोस्। भाइ बहिनीहरूले पक्कै बनाउनु भयो होला। एउटा चापले नै वृत्त बनाइसकेपछि यदि नाम तोकेर दिएको छ भने जे नाम दिएको छ त्यही हामीले राख्नुपर्ने हुन्छ भने, यदि नाम दिएको छैन हामीलाई भने जुन नाम राख्दा पनि हुन्छ। हामीले चाप एबीमा केन्द्रीय कोण एओबी बनायौँ, यो कोण केन्द्रीय कोण बनायौँ र यो परिधि कोण एसिबी बनाएका छौँ। यसलाई हामीले फिगर 1 अथवा चित्र क भनेर लेख्छौँ, चित्र आई अथवा चित्र ए भनेर लेख्न सकिन्छ। यसलाई हामीले चित्र II भनेर राख्छौँ अथवा चित्र बी, चित्र ख भनेर लेख्दा हुन्छ। यसमा पनि हामीले चाप एबीमा केन्द्रीय कोण एओबी यो केन्द्रीय कोण भयो भने परिधि कोण एसिबी यो कोण परिधि कोण बनाएका छौँ। यसरी यसमा पनि एओबी केन्द्रीय कोण बनाएका छौँ भने एसिबी यो परिधि कोण बनाएका छौँ। यी दुईटा कोणहरूको सम्बन्ध हामीले देखाउनु छ। यसको लागि हामीले एउटा तालिका बनाउँछौँ। तालिका बनाएर तालिकामा हामीले यिनीहरूको सम्बन्ध राख्छौँ। यो कोण, केन्द्रीय कोण, परिधि कोण, केन्द्रीय कोणको सम्बन्ध यसलाई राख्छौँ हामी। परिधि कोण हामीले एसिबी बनाएका छौँ। यहाँ चित्र लेख्छौँ, चित्र दुईटा चित्र बनाएका छौँ। अलिकति ठाउँ थोरै कम भयो मलाई यसमा लेख्न, म उतातिर जान्छु अहिले। चित्र दुईटा चित्र बनाएका छौँ हामीले, चित्र आई, चित्र आइआईमा दुईटा छुट्टा छुट्टै टेबल बनाउँछौँ। चित्र आई, चित्र आइआई के के रिजल्ट आउँछ। कोण हाम्रो परिधि कोण छ एसिबी, एसिबी। त्यसै गरी केन्द्रीय कोण बनाएका छौँ एओबी, कोण एओबी, यो केन्द्रीय कोण। र यतातिर हामीले नतिजा लेख्छौँ है, यसमा नहटाएर भयो। अब यतातिर हामीले के आउँछ त यसको नतिजा, यहाँ नतिजा लेख्ने गर्छौँ। म अर्को फेरि पनि देखाउँछु अर्को साइडमा। यहाँ मैले कोण बनाउनको लागि मात्र यसमा इन्स्ट्रुमेन्ट टुल लिएर यसमा देखाउन खोजेको भाइ बहिनीहरूलाई। अब हामीले यसमा यो टेबल बनाइसक्छौँ। पहिला चित्र बनाउँछौँ दुईवटा। चित्र बनाइसकेपछि यो चित्रको नाप लेख्नको लागि तालिका बनाउँछौँ। अब यो तालिका बनाइसकेपछि अब हामीले प्रोट्र्याक्टरको सहायताबाट यी कोणहरूको नाप लिएर यो तालिकामा राख्छौँ। अब हेर्नुहोस् है, अब प्रोट्र्याक्टर ल्याउँ, प्रोट्र्याक्टर लिएर अब यो कोण नाप्न पर्यो, परिधिको कोण, यो सी कोण नाप्न पर्यो, यो केन्द्रीय कोण नाप्न पर्यो। म भाइ बहिनीहरूलाई यो सजिलोको लागि एउटा कोण मात्र नापेर परीक्षाको दृष्टिकोणबाट भाइ बहिनीहरूलाई सजिलोको लागि म एउटा सल्लाह दिन्छु। अब यो कोण यदि भाइ बहिनीहरूले क्लियर चित्र बनाउनु भयो भने, चित्र बिग्रेको छैन, क्लियर छ भने, अब यसरी यो कोण नाप्दाखेरि यो भाग जुन छ, यो जुन क्रस भाग जुन छ, भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिनुहोला। यो भाग यो प्रोट्र्याक्टरको यो क्रस भाग छ, यसलाई कोण बनाउने दुईटा लाइन जोडिएको बिन्दुमा यो भागलाई राख्नुहोला र यो सिधा लाइन, यो प्रोट्र्याक्टरको सिधा बेस लाइन जुन छ त्यो बेस लाइनलाई दुईटा कोण बनाउने रेखामध्ये एउटा रेखामा यसलाई राख्नुहोला। अब तपाईले यसलाई नाप्न पर्यो, यो कोण ठिक्क सिधा बनाउनुहोस् यसरी, यो जिरो यहाँ आएको हुनुपर्छ। ल हेर्नुहोस् त, यो कोण यसरी राखेर यसलाई नाप्नु पर्यो। ल हेर्नुहोस् यहाँ सिधा छ। अब ल हेर्नुहोस्, एउटा यो प्रोट्र्याक्टरमा कोण नाप्दा के कुरा तपाईहरुले ध्यान दिनुहोला भने यो जिरो, यो प्रोट्र्याक्टरमा दुईटा लाइन हुन्छ, दुईटा लाइनमा एकातिरबाट 180 र एकतिर जिरो हुन्छ, त्यो ध्यान दिनुहोला। अब यो हामीले यो लाइनमा यो कोण राख्दा अथवा यो कोण बनाएको रेखा जुन छ त्यसलाई बसालेको जुन रेखा छ त्यसलाई सिधा बनाएर राखेको बेस बनाएको लाइन जुन छ त्यो लाइन को जिरो पोइन्ट भित्र छ अथवा बाहिर छ त्यो ध्यान दिनुहोला। भित्र छ भने भित्रको अङ्क हेर्नुहोला, बाहिर छ भने बाहिरको अङ्क हेर्नुहोला। अब ल हेर्नुहोस् त, यसमा यो भित्र छ, भित्र छ भने हामीले भित्रको अङ्क हेर्न पर्यो। भित्र कति डिग्री भयो त, यो कति डिग्री भयो ल हेर्नुहोस् त, यसमा पुगेको भए अलिकति यता गएको भए 40 डिग्री हुने थियो भने यो 40 डिग्री पुगेको छैन भने कति भयो, 39 डिग्री छ। त्यसकारण यसको एसिबी को मान 39 राख्न पर्यो। यसलाई नापेर तपाईहरुले यसमा राख्नु पर्यो 39 डिग्री, यो 39 डिग्री छ। अब केन्द्रीय कोण, अब तपाईहरुलाई सजिलोको लागि के ध्यान दिनु होला भने अहिले हामीले नापौँ, तर तपाईहरुले परीक्षामा लेख्दा यो 39 भयो भने तपाईहरुले फिगर क्लियर बनाउनु भएको छ भने यो कोण यसको ठिक डबल हुनुपर्छ है, यो कुरा ध्यान दिनु होला। अलिकति फरक परेको छ भने पनि तपाईले यसको दोब्बर यसमा लेख्नु भएन भने गलत हुन्छ। 0.5 अथवा 1 डिग्रीको फरकै परेको छ भने पनि तपाईहरुले परीक्षामा लेख्दा यसलाई ठिक डबल हुने गरी लेख्नुहोला। अब ल हेरौँ त, यसमा राखौँ, अब केन्द्रीय कोण नापौँ, प्रोट्र्याक्टर यसमा लिएर यहाँ ल्याउनुहोस् प्रोट्र्याक्टर र हामीले केन्द्रीय कोण नापौँ। केन्द्रीय कोण कति छ, सिधा मिलाउनु होला प्रोट्र्याक्टरलाई यो लाइनमा। ल हेर्नुहोस् त कति डिग्री भयो, यसमा 80 मा पुगेको छैन, 80 भन्दा 2 कम छ भने कति भयो त? यो 78 डिग्री भयो। यसको नाप रहेछ 78 डिग्री, 78 डिग्री। रिजल्ट के आयो त? नतिजा के आयो ल भन्नुहोस् त, के आयो नतिजा? सेन्टर एङ्गल एओबी बराबर 2 टाइम्स अफ एङ्गल एसिबी भयो, अथवा ACB is equal to half of AOB भयो। रिजल्ट केन्द्रीय कोण परिधि कोणको दोब्बर भयो। हो, त्यसै गरी तपाईँहरूले यो चित्रमा पनि त्यसरी नै नाप्नुहोला। परिधि कोण नाप्ने, केन्द्रीय कोण नाप्ने र यसको नतिजा यसमा राख्ने। यसरी नाप्दा जहिले पनि यो परिधि कोण केन्द्रीय कोणको दोब्बर भएको हुनुपर्छ। यति गरिसकेपछि तपाईँहरूले तल निष्कर्ष भनेर लेख्नुहोला। माथिका दुवै चित्रमा कोण एओबी एसिबी को दोब्बर छ, तसर्थ केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनेर तपाईँहरूले निष्कर्ष लेख्न सक्नुहुन्छ। अब यसको मार्किङ स्किमलाई हेर्ने हो भने मार्किङ स्किम कसरी बनाइएको हुन्छ भने यो चित्र बनाउनु भयो तपाईँहरूले, करेक्ट नाम लेखेर यो चित्र बनाउनु भयो भने यो चित्र बनाएको एक अङ्क हुन्छ र तल तालिकीकरण र निष्कर्ष लेखेको एक अङ्क हुन्छ। यो दुई अङ्कको यो प्रयोगात्मक परीक्षण आउने गर्दछ। ल भाइ बहिनीहरू को केही कुरा आएको छ सर? नत्र हामी अर्कोमा जान्छौँ। अब मैले यसमा यो नाप्नको लागि कोण खिच्न कसरी खिच्ने भनेर यो प्र्याक्टिसको लागि मात्र यसमा ल्याएको हो। म फेरि अर्को टुलमा तपाईँहरूलाई जान्छु र फेरि म सरस्वती अर्को उसबाट पनि देखाउँछु। ए भाइ बहिनीहरूले ह्यान्ड रेज गर्नुभएको छ।
हेलो सर।
हजुर।
यो फेरि एकचोटि गरेर बुझाइदिनु न, बुझिनँ।
ए ल हुन्छ, म फेरि गरिदिन्छु है त। सबभन्दा पहिला भाइ बहिनीहरू चित्र बनाउने। अब म फेरि रिपिट गर्छु, हेर्नुहोला राम्रोसँग ध्यान दिनुहोला।
सर।
सबभन्दा पहिला सर्कल बनाउने, दुईवटा सर्कल बनाउनु पर्यो। सर्कल बनाउनु होला, हेर्नुहोस् है भाइ बहिनीहरू राम्रोसँग ध्यान दिनुहोस्, सँगसँगै बनाउनुहोस् मसँग। तपाईँहरूले पहिला वृत्त बनाउनु पर्यो, दुईवटा, कम्तीमा दुईवटा वृत्त बनाउने भनेर दिएको हुन्छ हामीलाई। त्यसकारण तपाईँहरूले सबभन्दा पहिला दुईवटा चित्र बनाउने, दुईवटा वृत्त बनाउने है। सबै तिनवटै थ्योरम गर्दा ए नि वृत्त बनाउनै पर्छ तपाईँहरूले है। जुन थ्योरम पनि आएको मध्येको जुन पनि थ्योरमको लागि तपाईँहरूले यो वृत्त बनाउनै पर्छ, दुईटा वृत्तहरू बनाउने। अब वृत्तमा तपाईँहरूले एउटै चापमा आधारित भन्ने दुईटा जुन थ्योरमहरू छ, एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भन्यो भने पनि र एउटै चापमा आधारित परिधि कोणहरू भन्यो भने दुईटैको लागि एउटै चाप लिन पर्यो। एउटा चाप लिने, चापको नाम तपाईँहरूलाई दिएको छ भने दिएको नाम लेख्नु होला, यदि दिएको छैन भने हामीले यहाँ चाप जे पनि नाम दिन सक्छौँ, एबी भनेर दियौँ। अर्कोमा पनि त्यही लेख्ने नाम, दुईटैमा एउटै नाम लेख्ने, यसमा पनि एबी भनेर लेख्यौँ। यो केन्द्र ओ, केन्द्र ओ बनायौँ दुवै। अब केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध तपाईँले देखाउनु छ भने एउटा परिधि, यो केन्द्रमा बिन्दु हामीले ल्याइहाल्यौँ, केन्द्रीय कोण बनाउनु होला। अब यो चाप हामीले लिएका छौँ, यो चाप र केन्द्रलाई जोडेर केन्द्रीय कोण बनाउनुहोस्। यो जुन हामीले चाप एबी लिएका छौँ योसँग जोड्नुहोस् र केन्द्रीय कोण केन्द्रसँग जोड्ने, केन्द्रीय कोण भनेको त केन्द्रमा बन्ने कोण हो। यसरी यो केन्द्रीय कोण बनाउनुहोस्। अब परिधि कोण बनाउनको लागि यो परिधिमा कुनै एउटा बिन्दु लिनुहोस्, परिधिमा बिन्दु लिनुहोस् एउटा, र ल मानौ यसमा हामीले बिन्दु लियौँ परिधिको भने अब यसबाट जोडेर परिधि कोण बनाउनुहोस्। एउटा केन्द्रीय कोण र एउटा परिधि कोण छ भने यसरी केन्द्रीय कोण र परिधि कोण तपाईले बनाउनु पर्यो। यो चित्रमा पनि त्यसै गरी बनाउनु होला। यो केन्द्रीय कोण बनाउनुहोस्, अर्को परिधि जता लिँदा पनि हुन्छ है, तपाईहरुले यहाँ परिधिको यहाँनिर लिँदा पनि हुन्छ, तपाईँ माथि नै त्यसको सिधै लिन पर्छ भन्ने छैन। परिधिको कुनै एउटा बिन्दुमा जता पनि बनाउन सक्नुहुन्छ। यसरी परिधि कोण बनाउनुहोस्, परिधिको बिन्दु र यो हामीले लिएको चापलाई जोडेर परिधि कोणलाई कुनै सी नाम दिनुहोस्, यो सी भयो। यसरी केन्द्रीय कोण र यो कोण केन्द्रीय कोण भयो, केन्द्रमा बनेको कोण भने यो परिधि कोण भयो, परिधिमा बनेको कोण, यो परिधि कोण भयो, यो केन्द्रीय कोण भयो। अब यति भएपछि हामीले तालिका बनाउने हो। यो कोण बनाइसकेपछि अब तपाईहरुले के गर्ने त तालिका बनाउने र यसको नापलाई तालिकामा राख्ने हो। अब तालिका बनाउनुहोस्। तालिकामा हामीले बनाएका कोणहरू दुईटा चित्र बनाएका छौँ हामीले। यो चित्रको नाम दिनुहोस्, चित्र ए, चित्र बी, चित्र क, चित्र ख, चित्र आई, चित्र आइआई, जे पनि नाम राख्न सक्नुहुन्छ हैन। यसलाई हामीले फिगर 1, फिगर 2 भनेर राख्न सक्नुहुन्छ। यो आई राख्यौँ हामीले, यसलाई आइआई राख्यौँ। अब तपाईहरुले तालिका बनाउनु पर्यो। तालिका बनाउँदा कसरी बनाउनु होला भने फर्स्टमा चित्र अथवा फिगर, त्यसपछि हामीले राखेका केन्द्रीय कोण र परिधि कोण, परिधि कोण कोण एसिबी, केन्द्रीय कोण के बनाएका छौँ त्यही लेख्नुहोला, कोण एओबी र अन्तिममा यी दुईटा कोण बीचको के आयो त नतिजा भनेर यहाँ नतिजा भनेर रिजल्ट भनेर राख्नु पर्यो। यति लेखेर तपाईहरुले टेबल बनाउनु पर्यो है। दुईटा चित्र भएको हुनाले दुईटै चित्रको जानकारी, दुईटै चित्रको इन्फर्मेसनहरू यहाँ लेख्न मिल्ने गरी तपाईले दुईटा तालिका बनाउनु पर्यो। यो I I I. अब यो कोण नाप्नुहोस्, एसिबी यो कोण नापेर यसमा राख्नुहोस्, यो केन्द्रीय कोण नापेर यसमा राख्नुहोस्। भाइ बहिनीहरू गर्नुभएको छ? के के गर्नुभएको छ भन्नु होला है। अब तालिका यो नाप्न, कोण नाप्नमा त समस्या छैन, सक्नुहुन्छ? हामीले चाप एबी लिएका थियौँ, यस पोइन्ट सी दुईटैमा यो केन्द्र ओ थियो सी। अब तपाईहरुले टेबल बनाउने, र यसको नाप लेख्ने। फिगर एङ्गल एसिबी एङ्गल एओबी नतिजा यसरी तपाईहरु राख्नुहोला। फिगर I, figure II, यसको नाप राख्नुहोस्। अझै एकचोटि म तपाईहरुलाई कोण नाप्न प्रोट्र्याक्टरले कोण नाप्न सिकाउँछु। हेर्नु, प्रोट्र्याक्टर लानुहोस्। प्रोट्र्याक्टर लगाइसकेपछि तपाईहरुले यो कोण जुन कोण नाप्नु छ त्यो कोणमा यो प्रोट्र्याक्टरको यो क्रस पोइन्टलाई यसलाई राख्नुहोस्। यो बिचको भागलाई, यो भागलाई राख्नुहोला। यो 90 डिग्री र तल बेस पर्ने गरी यसमा दुईटा लाइन मध्ये जता राख्दा पनि हुन्छ, कोण बनाउने दुईटा लाइन मध्ये। अब यसरी राखिसकेपछि ल हेर्नुहोला, जिरो भित्र छ कि बाहिर छ? भित्र छ भने भित्रको अङ्क हेर्नुहोला, बाहिर छ भने बाहिरको अङ्क हेर्नुहोला। यहाँ भित्र जिरो भित्र छ र कोण कति त 40 भन्दा बढी भएको छ, लगभग 42 डिग्री छ। त्यसकारण यसको नाप तपाईले 42 डिग्री भनेर राख्नु पर्यो। यो परिधि कोण 42 डिग्री भयो। त्यसै गरी यो केन्द्रीय कोण नाप्नुहोला। केन्द्रीय कोणमा ल्याएर प्रोट्र्याक्टरलाई केन्द्रीय कोणमा ल्याउनुहोस्, यसरी राख्नुहोस्। ल हेर्नुहोस् त, यो कति छ त 84 डिग्री भयो, यो 42 भयो, होइन एसिबी 42 डिग्री आयो, यो 84 डिग्री आयो भने रिजल्ट के आयो त? कोण एओबी बराबर 2 टाइम्स अफ कोण एसिबी अथवा परिधि कोण केन्द्रीय कोणको आधा अथवा केन्द्रीय कोण परिधि कोणको दोब्बर छ भन्ने रिजल्ट आयो। त्यसै गरी यो चित्रमा पनि त्यसरी नाप्नुहोस् र टेबलमा राख्नुहोस्। केही छ भाइ बहिनीहरू? नभए अर्को म फेरि एकचोटि सबै थ्योरमहरू, यो तिनवटै थ्योरमहरूलाई रिभिजन गराउँछु है त। म अब अर्को साइडमा जान्छु, अब यसलाई मैले यहाँनिर इन गर्छु। ल हेर्नु होला है भाइ बहिनीहरू, देखिएको छ मेरो स्क्रिन? स्क्रिन देखिएको छ नि? ल हेर्नुहोस् त, वृत्तको एउटै चापको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस्। 3 सेन्टिमिटरभन्दा बढी अर्धव्यास भएका दुईवटा चित्रहरू आवश्यक छन् भनेर यसरी आउँछ। यसैलाई तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने verify experimentally that the center angle of a circle is double of the inscribed angle standing on the same arc भनेर यसरी क्वेसन दिन्छ। अथवा क्वेसन तपाईँहरूलाई सेन्टर एङ्गल र इन्स्क्राइब्ड एङ्गल तोकेर पनि दिन सक्छ है। एङ्गल तोकेर दियो भने तपाईँलाई जे नाम दिएको छ त्यही नाम तपाईँहरूले राख्नुपर्ने हुन्छ, यो ध्यान दिनुहोला। अब फर्स्ट स्टेपमा हामीले के गर्छौँ त, यसलाई अघि पनि हामीले गरेका थियौँ। सुरुमा के गर्छौँ, रेड दुईटा वृत्तहरू बनाउँछौँ, फरक फरक अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाउँछौँ। फर्स्टमा दुईटा वृत्तहरू बनाउने। अब यो वृत्त बनाइसकेपछि यो वृत्तमा एउटा चाप लिएर त्यो चापमा आधारित एउटा हामीले केन्द्रीय कोण बनाउँछौँ, एउटा परिधि कोण बनाउँछौँ। एउटा चाप लिन्छौँ हामीले, ल मानौँ चाप एबी, यसमा पनि त्यही लिन्छौँ। अनि यो केन्द्रसँग जोडेर यो हामीले केन्द्रीय कोण बनाउँछौँ र परिधिको कुनै बिन्दुसँग जोडेर परिधि कोण बनाउँछौँ। यसरी हामीले दुवै चित्रमा यो केन्द्रीय कोण र परिधि कोण बनाउँछौँ है। तपाईँले स्केल राखेर सिधा बनाउनु पर्ने हुन्छ है। मैले रफ फिगर बनाएको फेरि म बनाउँछु। अब केन्द्रीय कोण र परिधि कोणहरू बनाउँछौँ दुईटै चित्रमा। एउटै चाप एबीमा, चाप एबी लिएर चाप एबीमा हामीले केन्द्रीय कोण र परिधि कोण बनाउँछौँ है। केन्द्रीय कोण र यो हामीले एउटै चाप एबीमा केन्द्रीय कोण बनायौँ केन्द्रमा, परिधिमा सी बिन्दु लिएर परिधि कोण बनायौँ। एओबी केन्द्रीय कोण भयो, एसिबी परिधि कोण भयो। हामीले एउटा केन्द्रीय कोण र एउटा परिधि कोण बनायौँ।
अब हामीले यी दुईटा कोणहरूलाई नापेर तालिकामा राख्ने हो हाम्रो काम। अब हामीले यहाँ तालिका बनाउँछौँ, प्रोट्र्याक्टर प्रयोग गरेर यो तालिका बनाउँछौँ। चित्र एओबी एसिबी यसको परिणाम दुईटा चित्र लिएका छौँ। चित्र आईमा के आयो, आइआईमा के आयो, यी दुईटा चित्रको रिजल्ट हामीले यहाँ देखाउने हो। अब ल हेर्नुहोस् त, यो कोण नापौँ, अब एसी कोण नापौँ, ओ कोण नापौँ, एओबी यो कोण नाप्न पर्यो हामीले, कोण एओबी नाप्नु पर्यो, कोण एसिबी नाप्नु पर्यो। यो चित्रको पनि यो परिधि कोण, केन्द्रीय कोण नाप्नु पर्यो। यी दुईटा कोणहरू नापेर राख्नु पर्यो है। अब नापौँ हामीले। ल हेर्नुहोस् त, अघि पनि मैले नाप्न सिकाएको, हेर्नुहोस् यो प्रोट्र्याक्टर ल्याएर यो कोण नापौँ। यसमा हामीले सी पोइन्ट, जुन जुन पोइन्टमा हामीले कोण नाप्नु छ, जुन कोण, त्यही पोइन्टमा प्रोट्र्याक्टर राख्नु पर्यो। र यो सिधा ल हेर्नुहोस् त, यसमा हामीले सिधा यो बेस लाइन बसाल्यौँ भने यो जिरो भित्रपट्टि छ, भित्रबाट हेर्दै आउनु, कतिमा पुग्यो त यो? हेर्नु त कति डिग्री भयो, यो कोण कति डिग्री भयो? ल लेख्नुहोस् त च्याट बक्समा कति डिग्री भएको छ। ल भाइ बहिनीहरू च्याट बक्समा लेख्न सक्नुहुन्छ, लेख्न मिल्छ कि मिल्दैन? ल च्याट बक्स अफ भएको पनि हुनसक्छ है, अब मैले हेरेको छैन। यसमा हेर्नु होला। ल हेर्नुहोस् त, भित्रबाट हेर्दै जाँदा कति भयो त? यो 60 डिग्री भयो। भाइ बहिनीहरू केही छ भने भन्नुहोला है। कसले ह्यान्ड रेज गरिराख्नु भएको छ, सरहरू अनम्युट गरिदिनु होला। केही क्वेसनहरू सोध्नु छ भाइहरू बहिनीहरूको भने, त्यत्तिकै गर्नुभएको छ भने भएन। यो 60 डिग्री भयो। अब हामीले यहाँ एसिबीमा 60 डिग्री लेख्न पर्यो, यहाँ हामीले 60 डिग्री लेख्न पर्यो। अब तपाईँहरूले परीक्षामा के कुरा ध्यान दिनुहोला भने यो परिधि कोण लेखिसकेपछि तपाईँहरूको फिगर करेक्ट फिगर छ भने यसलाई ठिक डबल लेखिहाल्नु होला। यो 60 छ, यसलाई 120 लेखिहाल्नु होला। यसमा तपाईँहरू नझुकिनु होला, यसको डबल लेख्नु होला। अथवा सेन्टर एङ्गल लेख्नुभयो भने यो इन्स्क्राइड एङ्गल अथवा यो परिधि कोण, केन्द्रीय कोण तपाईँले नापेर राख्नुभयो भने परिधि कोण त्यसको आधा लेख्नुहोला र यसको परिणाम के आयो त्यो परिणाम लेख्नुहोला। यो कुराहरूमा विशेष ध्यान दिनुहोला, नत्र एक कम आयो, पोइन्ट कम आयो भनेर 0.5 कम भयो भनेर त्यही लेख्नुभयो भने तपाईँले त्यसमा अङ्क पाउनुहुन्न है, त्यो ख्याल गर्नुहोला। अब लेख्नुहोस् यो कति डिग्री भयो, एओबी कति हुने भयो त? अब यो 60 हुँदा बित्तिकै त केन्द्रीय कोण कति हुन्छ ल हेर्नुहोस् त, 120 पक्कै पनि हुन्छ। यो कोण 60 हुँदा यो केन्द्रीय कोण 120 हुन्छ। राम्रोसँग ध्यान दिनुहोला। ल हेर्नुहोस्, यहाँ हामीले नापेर हेरौँ। ल हेर्नुहोस् त, ठिक 120 छ यो है। अब यसमा तपाईँहरूले यो कोण 60, यो 120, हामीले त्यही कुरा लेख्नु पर्यो। यहाँ 120 छ एओबी, यो कोण 60, परिणाम के आयो त? Angle AOB is equal to 2 times of angle ACB। त्यसै गरी यो कोण यसमा पनि नाप्नुहोस् है। मैले अहिले स्किप गरेँ, यो कोण तपाईँहरू नाप्नुहोस्। एओबी 100, यो 50, नतिजा त्यही, नाप्नु दुइटैको नतिजा सेम त्यही आउँछ। अब हामी तपाईँ निष्कर्ष लेख्नुहोस् त ल। निष्कर्ष भनेको माथिका दुवै चित्रमा कोण एओबी एसिबीको दोब्बर छ, तसर्थ एउटै चापमा आधारित केन्द्रीय कोणहरू परिधि कोणको दोब्बर हुन्छन् भनेर यसरी तपाईँले निष्कर्ष लेख्ने है। तपाईँले यो चित्र बनाएको एक अङ्क हुन्छ भने यो तालिका बनाएर निष्कर्ष लेख्नुभयो भने एक अङ्क हुन्छ। यसरी तपाईँको मार्किङ स्किम बनेको हुन्छ, त्यसरी तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। यो पक्कै गर्नुहोला। मैले दुईचोटिसम्म अगाडि पनि गरिसकेको छु। तपाईँलाई फिगर बनाउन सजिलो लागि मैले अगाडि इन्टरेक्टिभ टुलमा लगेको। फेरि म अर्को थ्योरमतर्फ जान्छु। म सरस्वती तिनैवटा थ्योरमहरू हेर्छु है त। अब अर्को हेरौँ भाइ बहिनीहरू, हामी अर्को थ्योरम हेर्छौँ। ल अब हेर्नुहोस् त, अर्को थ्योरम छ हाम्रो, एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। दुईटै परिधि कोण भयो भने ती परिधि कोणहरू बराबर हुन्छन् भनेर हामीले प्रयोगद्वारा परीक्षण गर्नु छ। त्यसकारण हामीले यसको लागि पनि के गर्छौँ त, यो कुरा त हामीले दुईटा चित्र बनाउनु परिहाल्यो। भाइ बहिनीहरू त्यसमा ध्यान दिनुहोला। अब हामी फरक फरक अर्धव्यास भएका दुईवटा वृत्तहरू बनाउँछौँ। यसमा पनि अघिको जसरी नै यदि नाम दिएको छ भने जे नाम दिएको छ, चापको नाम जे दिएको छ त्यही राख्नुहोला। कहिलेकाहीँ पिक्यू दिन सक्छ, कहिलेकाहीँ आरएस दिन सक्छ। चाप अहिले हामीलाई केही नदिएको हुनाले हामीले जे पनि नाम राख्न सक्छौँ। यो विचार गर्नुहोला है भाइ बहिनीहरू। हाम्रो नाम, हाम्रो न्वारन नहुँदै हामीले आफ्नो नाम, हाम्रा बुवा आमाले हामीलाई जे नाम राखिदियो हाम्रो नाम त्यही हुन्छ। तर न्वारन भइसक्यो, हाम्रो नाम राखिसकियो भने अर्को नाम भन्न पाइँदैन। हाम्रो नाम जे हो त्यही हामीलाई भन्नुपर्छ। त्यसकारण हामीले यो नाम दिएको छ भने दिएकै नाम तपाईँहरूले प्रयोग गर्नुपर्छ, दिएको छैन भने जुन नाम पनि प्रयोग गर्न पाउनुहुन्छ। यसमा पनि एउटा चाप बनाऊँ हामीले एबी। एबीमा अब हामीले के गर्छौँ त, दुईवटा परिधि कोणहरू बनाउँछौँ। एउटा चाप लिन्छौँ। अब हामीले परिधि कोण बनाउँदा एउटा चाप लिन्छौँ, चापको नाम यहाँ हामीले दिएको छैन, त्यसकारण एबी हामीले चाप दियौँ। अब परिधिमा अरू दुईटा बिन्दुहरू लिन्छौँ। यी दुईटा बिन्दुहरूलाई जोडेर स्केलको सहायताले हामीले यो सी अर्को डी पोइन्ट लियौँ। ए र सी जोड्छौँ, बी र सी जोड्छौँ। त्यसै गरी ए र डी जोड्छौँ, बी र डी जोड्छौँ। यसरी हामीले लाइन बनाउँछौँ, यसलाई जोड्छौँ हामी र परिधि कोणहरू बनाउँछौँ। ल जोडौँ भाइ बहिनीहरू पनि जोड्नु होला। दुईटा परिधि कोण बनाउनुहोस्। ल बनाउनुहोस् त। एउटा चाप लिनुहोस् र परिधिमा अरू दुईवटा बिन्दु लिएर ती दुईटा बिन्दुहरूलाई जोडेर परिधि कोणहरू बनाउनुहोस् दुईटै वृत्तमा। हेर्नुहोस् है भाइ बहिनीहरू, चित्र बनाउनु सजिलो छ। एउटा पोइन्ट ए बी एउटा चाप लिनुहोस्, परिधिमा कुनै एउटा बिन्दु सी लिनुहोस्, सी र एलाई जोड्नुहोस्, सी र बीलाई जोड्नु। फेरि अर्को बिन्दु लिनुहोस् डी, डी र एलाई जोड्नुहोस्, डी र बीलाई जोड्नुहोस्। यसरी दुईवटा परिधि कोणहरू बन्छ। ल हेर्नुहोस् है, दुईवटा, एउटा चाप एबीमा एउटा सी पोइन्ट लिएर हामीले एउटा परिधि कोण बनायौँ, अर्को डी लिएर अर्को परिधि कोण। दुईटै चित्रमा त्यसरी नै दुईवटा परिधि कोणहरू बनाउनुहोस्। अब यसमा पनि अघिको जस्तै हामीले के गराउँछौँ त, तालिका बनाउँछौँ र यो परिधि कोण डी र सीलाई नापेर तालिकामा राख्छौँ। एसिबी र एडिबी को नाप लिएर तालिकामा राख्छौँ। अब हामी तालिका बनाउँछौँ र तालिकामा हामीले एसिबी र एडिबी नाप्छौँ र यसको परिणाम के आउँछ त्यो हामी हेर्छौँ। अब यो नापौँ है त। ल प्रोट्र्याक्टर लिएर ल हेर्नुहोस् त, यो कोण कति डिग्री भयो? डी कोण, डी कोण ठिक 70 डिग्री भयो। ल हेर्नुहोस्, डी 70 भए सी पनि 70 हुन्छ। यो कुरा ध्यान दिनु होला। परिधि कोण भनौँ भने हामीले प्रमाणित गर्नुपर्ने नै माथि के छ त, बराबर हुन्छन् भनेर प्रमाणित गर्नुहोस् भनेको छ। त्यसकारण बराबर हामीले जसरी पनि देखाउनु छ। एउटा कोण नाप्नुभयो भने अर्को कोणको नाप सिधै त्यही राखिदिनु होला। तपाईँ परीक्षामा यसरी स्किप गर्न पनि सक्नुहुन्छ है, यो चलाखी गर्न सक्नुहुन्छ। यो गरेपछि केही फरक पर्दैन। यो कोण तपाईँ नाप्नुभयो, यो 70 डिग्री भयो, अर्को पनि 70 आइहाल्छ, अर्को कोण पनि त्यही आइहाल्छ अभियसली। यसरी परिणाम दुईटै कोणहरू बराबर भयो। त्यसै गरी अर्को चित्रमा पनि त्यस्तै गर्नुहोस्। अर्को चित्रमा पनि प्रोट्र्याक्टर लिएर कोण डीलाई नाप्नुहोस्, कोण सीलाई नाप्नुहोस् र दुईटैको नाप लेख्नुहोस्। यसमा यी दुईटै कोणहरूको नाप बराबर छ। यसरी एसिबी बराबर एडिबी भयो। अब यति भएपछि तल निष्कर्ष लेख्नुहोस्। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनेर माथिका दुवै चित्रमा एसिबी बराबर एडिबी छ, तसर्थ एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनेर लेख्नुभयो भने राम्रो हुन्छ है। भाइ बहिनीहरू धेरै घटिसक्नु भएको रहेछ, जम्मा 70 जना मात्रै हुनुहुन्छ, टाइम धेरै भइसक्यो। ल भाइ बहिनीहरूले गरिराख्नु भएको छ कि प्रयास गर्नुभएको छ कि छैन, के के गर्नुभएको छ, अभ्यास गर्नुहोला है। एउटा 2 मार्क्सको क्वेसन यो सजिलै तपाईँहरूले सबैले गर्न सक्ने क्वेसन हो। अब एउटा लास्ट चक्रिय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छ भन्ने र प्रयोगद्वारा परीक्षण गर्ने थ्योरम छ, त्यो पनि हामी सर एकछिन हेर्छौँ, त्यसपछि आजलाई छुट्टिन्छौँ। अब मैले यसलाई पनि हटाएँ। भाइ बहिनीहरू घट्दै जानुभएको छ, सायद टाइम पनि धेरै भएर होला। अब लास्ट थ्योरम हामी हेर्छौँ। ल, चक्रिय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्। चक्रिय चतुर्भुज भनेको के पहिला हामीले त्यो बुझ्न आवश्यक छ। अस्ति हामीले छलफल गरिसकेका थियौँ चक्रिय चतुर्भुज पनि। अस्ति सरले सबै चक्रिय चतुर्भुज केलाई भनिन्छ भनेर फिगर सहित पनि देखाउनु भएको थियो। चतुर्भुजका चारैवटा शीर्षबिन्दुहरू वृत्तको परिधिमा छन् भने त्यसलाई हामी चक्रिय चतुर्भुज भन्छौँ। तपाईँलाई यसरी ओपन थ्योरम आयो भने दुईटै जोडा अथवा चारवटै कोणहरू, चतुर्भुजका चारैवटा कोणहरू नापेर तपाईँहरूले राख्नुपर्ने हुन्छ भने कहिलेकाहीँ प्रश्न दुईवटा कोणहरू मात्र नापे पुग्ने, दुईवटा कोणहरूको सम्बन्ध मात्र देखाए पुग्ने प्रश्न पनि तपाईँलाई आउने गर्छ। त्यो भयो भने तपाईँहरूलाई सजिलो हुन्छ। यसमा पनि हामीले त्यही हो, दुईटा वृत्त बनाउँछौँ। सबैमा वृत्तहरू हामीले सबै थ्योरमहरूमा बनाउँछौँ, सबैमा एउटै हो। वृत्तहरू दुईटा 3 सेन्टिमिटरभन्दा बढी अर्धव्यास लिएर वृत्तहरू बनाउँछौँ। यो कुरा ध्यान दिनुहोला भाइ बहिनीहरू। अब हामीले यसमा चक्रिय चतुर्भुज, चक्रिय चतुर्भुज भन्दा बित्तिकै पहिला वृत्तको परिधिमा चारवटा बिन्दुहरू लिने र तिनीहरूलाई जोड दिने हो है। चक्रिय चतुर्भुज बनाउँदा यहाँ चारवटा बिन्दुहरू लिने, 1 2 3 4, जतातिर लिने पनि सक्नुहुन्छ। एबिसिडी नाम दिनुहोस्। यदि नाम तोकेर दिएको छ भने पिक्युआरएस भनेर तोकेर दिएको छ भने पिक्युआरएस राख्नुहोस्। नाम तोकेर दिएको छ भने जे दिएको छ त्यही राख्नुहोस्, होइन भने तपाईँलाई जे मन लाग्छ त्यो राख्न सक्नुहुन्छ। यसरी चारवटा पोइन्टहरू लिनुहोस् र चारवटा पोइन्टहरू लिएर तपाईँहरूले चक्रिय चतुर्भुज बनाउन पर्यो। ए दुईटा पोइन्ट ल्याउँ, अर्को पोइन्ट ल्याउँ, तेस्रो, अर्को पोइन्ट ल्याउँ, जोडिदिने सबैलाई, चतुर्भुज बनिहाल्यो। अर्कोमा पनि त्यही गरौँ, चारवटा पोइन्ट लिने परिधिमा र तिनीहरूलाई जोडिदिने। यसो गर्दा चक्रिय चतुर्भुज एबिसिडी दुईटै चित्रमा बन्यो। अब हामीले यी प्रत्येक कोणहरू नापेर ए कोण, बी कोण, सी कोण, डी कोण नाप्नु पर्यो। अब हामीले देखाउनु पर्ने के हो भने तपाईँहरूले बुझ्नुहोला, कोण ए र कोण सी पनि 180 हुन्छ, कोण बी र कोण डी जोड्दा पनि 180 हुन्छ भनेर हामीले देखाउने हो। दुवै चित्रमा ए र सी 180 हुन्छ, त्यसै गरी बी र डी पनि 180 हुन्छ भनेर हामीले देखाउनु छ। यी दुईटा कोणहरू 180, यो दुईटा कोणहरू पनि 180 हुन्छ भनेर हामीले देखाउनु पर्नेछ। त्यसकारण अब हामी कोण नाप्छौँ। ल हेर्नुहोस् त, अब कोण नापौँ। म एउटा कोण मात्र नाप्छु, अरू तपाईँले नाप्ने हो। अब यो कोण ल हेर्नुहोस्, कोण ए नाप्यौँ हामीले। अब यो कति रहेछ त? ए कोण 85 डिग्री भयो। यो यहाँ भएको भए 90 हुन्थ्यो, यहाँनिर पुगेको छ, 85 डिग्रीको भयो। त्यसकारण अब हामीले तालिका बनाएर भर्न पर्यो। कोण ए 85 भयो है। अब बीमा ल्याएर राख्नु पर्यो। प्रोटेक्टरलाई बीमा ल्याउनुहोस्, भी कोण नाप्नुहोस् यसरी। बी कति हुन्छ, यसलाई सिधा बनाउनुहोस्। ल हेर्नुहोस् त, बी कोण कति डिग्री भयो? यता हामीले यताबाट राखेका छौँ। यसको अङ्क 0 चाहिँ माथितिर छ, माथिबाट हेर्न पर्यो। माथिबाट हेर्दै जाँदा यो बी कोण कति डिग्री भयो? ल हेर्नुहोस् त, च्याट बक्समा लेख्नुहोस् बी कोण कति डिग्री छ, यो राख्नुहोस्। 95 डिग्री छ, यो 90 को यता आएको छ, यो 90 भयो। यहाँ पुगेको भए 90 हुन्थ्यो, यहाँ 90 भन्दा यता आइसकेको छ, 95 डिग्री भयो। त्यसै गरी सी कोण कति होला? अब यो तपाईँहरूले ख्याल गर्नुपर्छ, अलिकति मिलेन 1 डिग्री भने पनि मिलाउनु। ए र सी जोड्दा 180 भएको हुनुपर्छ, त्यसकारण सी कोण कति आउँछ? सी कोणमा राख्नुहोस् प्रोट्र्याक्टर, त्यो नापेर राख्नुहोस्। यो 95 र 85 180 भयो, फेरि यो पनि 85 होला। ए र सी जोड्दा 180 हुनु पर्यो, बी र डी जोड्दा पनि 180 हुनु पर्यो। परिणाममा ए र सी जोड्दा पनि 180, बी र डी जोड्दा पनि 180, ए प्लस सी 180, बी प्लस डी। कहिलेकाहीँ तपाईँहरूलाई ए र सी मात्र नाप, ए र सीको सम्बन्ध मात्र देखाऊ, कोण बिएडी प्लस बिसिडी बराबर 180 हुन्छ अथवा बिएडी र बिसिडी परिपूरक हुन्छन् भनेर देखाऊ भन्यो भने तपाईँहरूले ए कोण र सी कोण मात्र देखाए हुन्छ, अरू देखाउन आवश्यक छैन। ए र सी मात्र देखाउने, यहाँ नतिजामा पनि ए प्लस सी मात्र लेख्ने, यो बी प्लस डी लेख्नु पर्दैन है। यो कुरा ख्याल गर्नुहोला। एउटा मात्र दिएको छ भने सबै लेख्नु पर्दैन, यो पुरै दियो भने मात्रै सबै लेख्ने हो। यो धेरै जसो एउटा एक जोडा कोणहरूको सम्बन्ध मात्रै देखाउन भनेर आउने गर्छ, त्यो कुरा हेर्नुहोला। त्यसै गरी अर्को चित्रमा पनि नाप्नुहोस्, angle A, angle B, angle C नाप्नुहोस्, D नाप्नुहोस्, ए र सी जोडेर राख्नुहोस् 180 हुनुपर्छ, बी र डी जोडेर राख्नुहोस् 180 हुनुपर्छ।
पार्वती धामी केही छ?
अब यो दुईटाको यो 180, यसरी तपाईँहरूले यो तालिका बनाएर राख्नु पर्यो र अन्तिममा यसरी निष्कर्ष लेख्न पर्यो। चक्रीय चतुर्भुजका समकोणहरूको योगफल, समकोणहरू परिपूरक हुन्छ अथवा समकोणको योगफल 180 डिग्री हुन्छ भनेर लेख्न सक्नुहुन्छ है। चक्रीय चतुर्भुजका समकोणहरू परिपूरक हुन्छन् भनेर लेख्न सक्नुहुन्छ।
पार्वती धामीको ह्यान्ड रेज छ।
यहाँ एक फल लेखिराख्नु परेन, परिपूरक हुँदाखेरि।
पार्वती धामीले ह्यान्ड रेज गर्नु भएको छ, केही छ?
केही छ भने भन्नुहोला। यसमा निष्कर्ष लेख्नुहोस्, चक्रीय चतुर्भुजका समकोणहरू परिपूरक हुन्छन् भनेर। यसरी तिनवटा थ्योरम मध्ये, तिनवटा मध्ये एउटा प्रयोगद्वारा परीक्षण गर्न तपाईँहरूलाई आउने गर्छ है। यसलाई हामीले काटेर पनि कोणहरू कसरी 180 भयो भनेर यहाँ जोडेर पनि निकाल्न सक्छौँ। यो निकाल्न तपाईँहरूलाई आवश्यक हुँदैन, तपाईँहरूलाई कन्सेप्टको लागि मात्र म गराउँछु। यति मात्र जति अहिले टेक्स्ट देखिएको छ यति गर्नुभयो भने पर्याप्त हुन्छ। यो स्टेप 1 2 भनेर यो पनि केही नलेख्दा पनि हुन्छ। तपाईँहरू चित्र बनाउनुहोस्, चित्र बनाएको एक अङ्क पाउनुहुन्छ, चित्र बनाएर राख्नु, करेक्ट चित्र बनाउनु भयो भने। अनि यो टेबल बनाएर टेबलमा यिनीहरूको मान राख्नुभयो र निष्कर्ष लेख्नुभयो भने एक अङ्क पाउनुहुन्छ। यसरी 2 अङ्कको प्रयोगद्वारा परीक्षण गर्ने तपाईँहरूले अभ्यास गर्नुभयो भने सजिलै गर्न सक्नुहुनेछ। अब योलाई हेर्नुहोस् त, यो कोणहरू हामीले यहाँ नापेर पनि हेर्न सक्छौँ। यो गर्न आवश्यक छैन है, परीक्षाको दृष्टिकोणले म तपाईँहरूलाई बुझाउनको लागि मात्रै गरेँ। यो कोणलाई हेर्नुहोस् त, कोण ए, हामीले कोण एलाई यता ल्यायौँ, 85 डिग्री थियो। त्यसै गरी अर्को कोण ल्याउँ, कोण सी, ल हेर्नुहोस् कोण सीलाई ल्याइयो, यो कति थियो 95, दुईटा जोड्दा कति भयो त स्ट्रेट एङ्गल भयो, दुईटा जोड्दा 180 भयो। यसरी अर्को पनि बी र डी पनि यसै गरी 180 हुन्छ। त्यसकारण चक्रीय चतुर्भुजका समकोणहरू परिपूरक हुन्छन् भनेर हामीले यसरी देखाउन सकिन्छ। ल विद्यार्थीहरू पनि घटिसक्नुभयो, मैले स्क्रिन अफ गरेँ। टाइम पनि लगभग हाम्रो सकियो होला सर, मैले सकेँ सर है। ल।
हस्, धेरै धेरै धन्यवाद नवीन सर। म केही विद्यार्थी भाइ बहिनीहरूको भिडियो पनि हेरिरहेको।